नमस्कार, विकेट गोल टिभी च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। देशैभरि अहिले नेपाल प्रिमियर लिगको रौनक चलिरहेको छ। यही सोमबार नेपाल प्रिमियर लिग 2025 को खेल तालिका सार्वजनिक भएसँगै यसको रौनक झन बढेको छ। उद्घाटन खेल नै बेलुकीको समयमा फ्लडलाइट्समा हुने भएपछि नेपाली क्रिकेट प्रेमीहरू झनै उत्साहित छन्। नोभेम्बर 17 देखि सुरु हुने नेपाल प्रिमियर लिग 2025 को उद्घाटन खेलमा काठमाडौँ गोर्खाज र डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्स खेल्दैछन्। सो खेल बेलुकी 4 बजेदेखि सुरु हुनेछ। भारतका स्टार ब्याटर शिखर धवन, न्युजिल्यान्डका जिमी निसम लगायतका खेलाडीहरू समावेश गरेर सफल बनेको पहिलो संस्करणलाई उछिन्ने तर्खरमा छ यो पटकको दोस्रो संस्करण। साउथ अफ्रिका, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतका राष्ट्रहरूबाट उत्कृष्ट खेलाडीहरू यो पटकको नेपाल प्रिमियर लिगमा उपस्थित हुनेछन्। आज हामी तिनै उत्कृष्ट 6 विदेशी खेलाडीहरू बारेमा कुरा गर्नेछौँ। नम्बर 6 मा छन् डार्सी सर्ट। 35 वर्षीय अस्ट्रेलियन अलराउन्डर डार्सी सर्टलाई लुम्बिनी लायन्सले यो वर्षको नेपाल प्रिमियर लिगको लागि साइन गरेको छ। अस्ट्रेलियाबाट उनको अन्तर्राष्ट्रिय करियरको छोटो भए पनि टी20 क्रिकेटको डोमेस्टिक लिगमा उनी एक सफल खेलाडीका रूपमा चिन्न सकिन्छ। सन् 2018 मा अस्ट्रेलियाबाट डेब्युट गरेका सर्टले 23 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। सो 23 खेलमा उनले 4 अर्धशतकसहित 642 रन बनाएका छन्। सर्टले 180 टी20 खेलमा 2 शतक र 39 अर्धशतकसहित 5401 रन बनाएका छन्। यसका साथै उनले 68 विकेट्स पनि हात पारेका छन्। यो क्रममा उनले विश्वका धेरै लिगहरू खेलेका छन्। बिग ब्यास लिगका एक सफल प्लेयर मानिने सर्टले सो लिगमा 131 को स्ट्राइक रेटमा 3138 रन बनाएका छन्। त्यसैगरी इङ्ल्यान्डको भिटालिटी ब्लास्टमा पनि उनले 1350 रन बनाएका छन्। गत सिजनको बिग ब्यास लिगमा उनले एडिलेड स्ट्राइकर्सबाट 9 खेलमा 188 रन्स बनाएका थिए। त्यस्तै यही वर्ष भएको भाइटालिटी ब्लास्टमा पनि सर्टले 551 रन्स बनाउँदै सो लिगको हाएस्ट रन स्कोररको टप 5मा पर्न सफल भएका थिए। डार्सी सर्टको एक्सपिरियन्स र उनको रिसेन्ट फर्मले यो पटक नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सलाई झन बलियो बनाएको छ। उनको पछिल्लो 5 टी20 खेलको प्रदर्शन यस्तो रहेको छ। 5 नम्बरमा छन् लुम्बिनी लायन्सकै अफगानिस्तानी अलराउन्डर गुलबादिन नायब। आइसिसीले नेपाल प्रिमियर लिगमा प्रतिबन्ध लगाएर 4 जना मात्र फुल मेम्बरको एक्टिभ खेलाडीलाई ल्याउन पाउने व्यवस्था गरेको थियो। त्यो 4 जना मध्ये गुलबादिन नायब एक हुन्। केही हप्ता अगाडि मात्र भएको एसिया कपमा उनले 41 रन बनाउँदै 2 विकेट हासिल गरेका थिए। गुलबादिनले अफगानिस्तानको लागि 89 ओडिआई र 78 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। उनले ओडिआईमा 1332 रनसहित 74 विकेट्स लिएका छन्। त्यसैगरी टी20 अन्तर्राष्ट्रियमा उनले 986 रन्स र 35 विकेट्स लिएका छन्। त्यसैगरी 170 टी20 खेलमा उनले 2517 रन्स र 101 विकेट्स लिएका छन्। गत सिजनको आइएल टी20मा दुबई क्यापिटल्सबाट उनले उत्कृष्ट अलराउन्ड प्रदर्शन गरेका थिए। सो लिगमा उनले 381 रनसहित 11 विकेट्स लिएर दुबई क्यापिटल्सलाई च्याम्पियन्स बन्नलाई मद्दत गरेका थिए। त्यसैगरी उनले ग्लोबल सुपर लिगमा दुबई क्यापिटल्सको कप्तानी समेत गरेका थिए। डार्सी सर्टसँगै मिलेर गुलबादिन नायबले लुम्बिनी लायन्सलाई पनि नेपाल प्रिमियरको ट्रफी जिताउन सफल होलान् त? उनको पछिल्लो 5 टी20 खेलको प्रदर्शन यस्तो रहेको छ। 4 नम्बरमा छन् 46 वर्षीय जवान स्पिनर इमरान ताहिर, जो अझै पनि टी20 क्रिकेटमा सक्रिय छन्। त्यसैले त जनकपुर बोल्सले नेपाल प्रिमियर लिग 2025 को लागि उनलाई अनुबन्धन गर्यो। साउथ अफ्रिकाका लेजेन्डरी बलर ताहिरले अहिलेसम्म विश्वभरको 50वटा भन्दा धेरै टिम्सबाट खेलिसकेका छन्। उनले साउथ अफ्रिकाबाट 38 टी20 अन्तर्राष्ट्रियमा 63 विकेट्स लिएका छन्। त्यसैगरी उनको नाममा ओडिआईमा 173 विकेट छन्। विश्वभर क्रिकेट खेल्ने क्रममा इमरान ताहिरले 446 टी20 खेलमा 570 विकेट्स लिएका छन्। उनले क्यारिबियन प्रिमियर लिगमा 130, भाइटलिटी ब्लास्टमा 102, इन्डियन प्रिमियर लिगमा 82, पाकिस्तान सुपर लिगमा 56 लगायत थुप्रै लिगहरूमा थुप्रै विकेट्स लिएका छन्।
यसै वर्ष सम्पन्न भएको क्यारिबियन प्रिमियर लिगमा उनको कप्तानीमा रहेको गुयाना एमाजोन वारियर्स फाइनल पुगेको थियो, तर फाइनलमा उनको टिम पराजित भयो। 46 वर्षको उमेरमा पनि उनी सो लिगमा 23 विकेट्स लिँदै हाइएस्ट विकेट टेकर भएका थिए। विश्वभर क्रिकेट खेलेका इमरान ताहिरको यो पटक नेपाल आउँदैछन् र जनकपुर रोयल्सलाई लगातार दोस्रो पटक एनपिएल च्याम्पियन्स बनाउन नै उनको मेन टार्गेट हुनेछ। उनको पछिल्लो 5 टी20 खेलको प्रदर्शन यस्तो रहेको छ। 3 नम्बरमा छन् क्रिस लिन। सुदूरपश्चिम रोयल्सले ओपनिङ ब्याटरको रूपमा एक उत्कृष्ट खेलाडी भित्राएको छ र उनी हुन् अस्ट्रेलियाका क्रिस लिन। घरेलु क्रिकेटमा अझै पनि तहल्का पिटिरहेका क्रिस लिनको अन्तर्राष्ट्रिय खेल जीवन भने छोटो रह्यो। उनले अस्ट्रेलियाको लागि 18 टी20 अन्तर्राष्ट्रिय खेलमा 291 रन बनाएका छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा सफल नभए पनि क्रिस लिन अस्ट्रेलियाका घरेलु लिग बिग ब्यास लिगको सर्वाधिक सफल खेलाडी हुन्। बिग ब्यास लिगको जम्मा 127 खेलमा उनले 3955 रन्स बनाएका छन्। गत सिजनको बिग ब्यास लिगमा लिनले एडिलेड स्ट्राइक्सबाट खेल्दै 7 खेलमा 165को स्ट्राइक रेटमा 230 रन बनाएका थिए। त्यसैगरी केही हप्ता अगाडि मात्र भएको भाइटालिटी ब्लास्टको सेमिफाइनलमा उनले शतक प्रहार गर्दै आफ्नो टिम ह्याम्पसायरलाई फाइनलमा पुर्याएका थिए। सोही लिगको क्वार्टर फाइनलमा पनि उनले उत्कृष्ट अर्धशतक प्रहार गरेका थिए। त्यसैगरी इन्डियन प्रिमियर लिगमा पनि उनको नाममा 1329 रन्स रहेको छ। उनले आइपिएलमा Mumbai Indians, Kolkata Knight Riders र डेक्कन चार्जर्सबाट खेलेका छन्। क्रिस लिनले 296 टी20 खेलमा 6 शतक र 56 अर्धशतक सहित 144को उत्कृष्ट स्ट्राइक रेटमा 8526 रन बनाएका छन्। टी20 क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरिरहेका क्रिस लिनले यो पटक सुदूरपश्चिम रोयल्सलाई च्याम्पियन्स बनाउन ठूलो भूमिका निर्वाह गर्न सक्दछ। उनको पछिल्लो 5 टी20 खेलको प्रदर्शन यस्तो रहेको छ। 2 नम्बरमा छन् डेभिड मलान। 6 वर्षको छोटो अन्तर्राष्ट्रिय करियरमा धेरै सफलता हासिल गरेका खेलाडी हुन् इङ्ल्यान्डका ओपनिङ ब्याटर डेभिड मलान। सन् 2022को टी20 विश्वकप विजेता मलानले नेपाल प्रिमियर लिग 2025मा चितवन राइनोजबाट खेल्नेछन्। उनले गत वर्ष मात्र अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यास घोषणा गरेका थिए। यद्यपि फ्रेन्चाइज क्रिकेट र घरेलु क्रिकेटमा पनि उनी एक्टिभ नै छन्। सन् 2020 सेप्टेम्बरमा टी20 आई र्याङ्किङमा नम्बर 1 ब्याटर रहेका मलानले 62 टी20 अन्तर्राष्ट्रिय खेलमा 1892 रन्स बनाएका छन्। त्यसैगरी टेस्टमा 1074 र ओडिआईमा 1450 रन पनि उनको नाममा रहेको छ। यति मात्र नभएर टी20 अन्तर्राष्ट्रियमा सबैभन्दा कम खेलमा 1000 रन्स बनाउने खेलाडी हुन् डेभिड मलान। उनले मात्र 24 खेलमा 1000 रन पार गरेका थिए। त्यसैगरी मलानले 384 टी20 खेलमा 5 शतक र 72 अर्धशतकसहित 10,000 भन्दा बढी रन्स बनाएका छन्। सो क्रममा उनले भाइटालिटी ब्लास्टमा मात्रै 4869 रन बनाएका छन्। यही वर्ष भएको the hundreds लिगमा उनले 9 खेलमा 211 रन बनाएका थिए र यही वर्ष भएको भाइटालिटी ब्लास्टमा पनि उनले 365 रन्स बनाएका थिए। लगातार उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको डेभिड मलानको ब्याट टियु ग्राउन्डमा चल्ला त त्यो अब समय आएपछि नै थाहा हुनेछ। उनको पछिल्लो 5 टी20 खेलको प्रदर्शन यस्तो रहेको छ। पहिलो नम्बरमा रहेको छ फाफ डु प्लेसिस। हाम्रो नम्बर 1मा छन् साउथ अफ्रिकाका legend Faf du Plessis. Faf du प्लेसिसलाई नचिन्ने सायदै कोही क्रिकेट फ्यान्स होलान्। साउथ अफ्रिकाको लागि 10,000 भन्दा धेरै अन्तर्राष्ट्रिय रन्स बनाएका डु प्लेसिसले यो पालि विराटनगर किङ्सबाट नेपाल प्रिमियर लिग खेल्दैछन्। डु प्लेसिसले टेस्टमा 10 शतकसहित 4163 रन्स अनि ओडिआईमा 12 शतकसहित 5507 रन्स बनाएका छन्। त्यसैगरी टी20 अन्तर्राष्ट्रियमा 50 खेलमा 1528 रन्स बनाएका छन्। अन्तर्राष्ट्रिय क्रिकेटबाट 2021मै सन्यास लिएका 41 वर्षीय डु प्लेसिसले टी20 क्रिकेटमा अझै पनि सक्रिय छन्। 424 टी20 खेलमा उनले 8 शतक र 83 अर्धशतकसहित 11,906 रन्स बनाइसकेका छन्। इन्डियन प्रिमियर लिग आइपिएलका लेजेन्डका रूपमा चिनिने फाफ डु प्लेसिसले 4 टिम्सबाट खेल्दै 4700 रनभन्दा धेरै रन बनाइसकेका छन्। उनले आइपिएलमा Delhi Capitals, Royal Challengers Bangalore, Chennai Super Kings र राइजिङ पुणे सुपर जायन्ट्सबाट खेलेका छन्। एक वर्ष अगाडि मात्र उनले आरसीबीको कप्तानी पनि गरेका थिए भने यही वर्षको आइपिएलमा दिल्ली क्यापिटल्सबाट 202 रन्स बनाएका थिए। त्यसैगरी युएसएमा भएको यो वर्षको मेजर लिग क्रिकेटमा पनि उनी टेक्सास सुपर किङ्सका कप्तानी थिए। सो लिगमा उनले उत्कृष्ट प्रदर्शन गर्दै 10 इनिङमा 170 को स्ट्राइक रेटसहित 468 रन्स बनाएका थिए, जसमा 2 शतक पनि समावेश छन्। विदेशी स्टारहरूले भरिएको विराटनगर किङ्समा फाफ डु प्लेसिसको आगमनसँगै टोली झन बलियो बनेको छ र नेपाल प्रिमियर लिग 2025 को प्रमुख दावेदारी पनि प्रस्तुत गर्दैछ। उनको पछिल्लो 5 टी20 खेलको प्रदर्शन यस्तो रहेको छ। यी त रहे विकेट गोल टिभीद्वारा लिस्ट गरिएका उत्कृष्ट 6 खेलाडीहरू। तर नेपाल प्रिमियर लिग 2025लाई भव्य बनाउन अरू पनि धेरै स्टार्सहरू आउँदैछन्। न्युजिल्यान्डका स्टार ब्याटर मार्टिन गप्टिल दोस्रो सिजनका लागि पनि विराटनगर किङ्समा आबद्ध भएका छन् भने अर्का अलराउन्डर स्कट कगलिन पनि सुदूरपश्चिम रोयल्समै दोस्रो सिजनका लागि पनि आउँदैछन्। त्यसैगरी रवि बोपारा र सोहेल तानवीर फेरि पनि चितवन राइनोजबाट खेल्दैछन्। Wayne Parnell, Adam Rossington, Marchant de Lange लगायतका खेलाडी पनि नेपाल प्रिमियर लिग 2025 को लागि आउँदैछन्। एसोसिएट राष्ट्रतर्फबाट पनि उत्कृष्ट खेलाडी जस्तै स्कटल्यान्डका ब्याटर जर्ज मुन्से र स्पिनर मार्क what, नामिबियाका कप्तान जेरार्ड इरास्मस, नेदरल्यान्ड्सका अलराउन्डर म्याक्स डोड, अमेरिकाका मिलिन्द कुमार लगायतका खेलाडीहरू आउँदैछन्। रातिको म्याच सहज बस्ने व्यवस्था र ठूला ठूला स्टार्सको आगमनसँगै नेपाल प्रिमियर लिगको दोस्रो संस्करणले फेरि पनि नेपाली क्रिकेटमा नयाँ आयाम थप्नेमा कुनै शङ्का छैन। आशा गरौँ कि यो सिजनको नेपाल प्रिमियर लिग झन ठुलो र भव्य होस्। अनि तपाईहरूको यो पटक नेपाल प्रिमियर लिगमा कुन टिमको सपोर्ट गर्दै हुनुहुन्छ त? आफ्नो मनपर्ने टिम र खेलाडीको नाम पनि कमेन्ट गर्नुहोस्। आजलाई यति नै। यस्तै भिडियोहरू लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। हाम्रो विकेट गोल टिभी च्यानललाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोस्। धन्यवाद।